यहाँ धनियाँ छ, ल हेर्नु, यो धनियाँ, अनि त्यसपछि यो लसुनको पत्ता देख्नु भएको छ, अनि त्यसपछि यो हरियो खुर्सानी टक्क लाएर यो तिनटालाई पखालेर अनि यो ढुङ्गामा टक्क लाएर पिरो पिन्छु। अनि पिरो पिनेर किनकि अलि पाखातिर जाने हो म। सो गाइज, यो चाहिँ खुर्सानी, धनियाँ, अनि त्यसपछि गएर यो लसुनको पत्ता टक्क पखालेर मैले ल्याइसकेको छु। अब यसलाई टक्क पिनिन्छ ढुङ्गामाथि, हेर्नुहोस् है। यसरी पखालेपछि सफा भयो नि त, होइन? टक्क लाएर अब यो यहाँ हालियो। यहाँ चाहिँ यसरी नुन हाल्नु पऱ्यो है, नुन देख्नु भएको छ होइन? टक्क लाएर टक्क अब यो ठ्याक्कै लोहोरो ठ्याक्कै हेर्नु, गाउँतिर घरको सिलौटाको जस्तै भेटियो क्या फेरि यहाँ। अब यसले चाहिँ यहाँ लस लस पिनिदिने हो। वाह, दामी भएको छ। ढुङ्गामा अर्ग्यानिक खाने हो कि गाइज, अर्ग्यानिक। यसरी धुलो परिहाल्यो। अब टक्क यसलाई, वाह, यस्तो दामी भयो हेर्नुहोस् त, दामी भएको छ कि छैन ल हेर्ने। अब यसलाई चाहिँ टक्क लाएर केमा हाल्ने हो, फेरि यो प्लास्टिकमा यहाँ हाल्ने। अहिलेलाई यो टेम्पोरेरी हो। अनि ट्याक्क लाएर यहाँ हालियो। अब ट्याक्क लाएर यहाँ चुलो बनाउने हो। अनि टक्क यहाँ के के पाक्छ हेर्नुहोस् है। म एक्लै छु पुरै जङ्गलमा, चिलपारामा। चुलो चाहिँ रेडी भएको छ। अब यसमा टक्क लाएर दाउरा खोज्नु पर्यो। अब म दाउरा खोजेर लिएर आउँछु। पुरानो दाउरा हो कि, यसै टक्क यहाँ हाल्ने। जुन दाउरा भयो नि भइहाल्यो। बल्ला जस्तो गऱ्यो है आगो चाहिँ। यहाँ चाहिँ दाउरा खोज्न चाहिँ परेन क्या, ट्याक्क खोजे जस्तै रहेछ वरिपरि होइन, त्यसले गर्दा सजिलो भयो। यस्तो डेन्जर बल्यो आगो चाहिँ। अब आगो चाहिँ बलिसकेको छ। अब टक्क यसमा चाहिँ कराई बसालिन्छ है त गाइज। के के छ यहाँ हेर्नु पऱ्यो क्या फेरि। ओ कराई छ है, टक्क लाएर कराईमा हो कि यो माटे कराई हो होइन। के पाक्छ हेर्दै जानु होला। मकै हो गाइज, मकै, गाउँले मकै हो कि। टक्क लाएर अब मकै भुट्नुपर्छ। कस्तो हुन्छ है त मकै। यो फुला उठ्ने खाले मकै चाहिँ होइन कि गाइज, तर मकै चाहिँ मकै नै हो कि, तर फुला चाहिँ उठ्दैन है। तर यसरी यो जाडोमा मकै पोलेर खाँदाखेरि एकदम मिठो पनि हुन्छ अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ। यसरी यो सिन्काले चलाई चलाई पकाएको मकै चाहिँ मिठो पनि हुन्छ क्या, सबै कुराहरूलाई चाहिँ छुन्छ नि त्यो सिन्काले, अनि त्यही भएर मिठो हुन्छ। यो चाहिँ फुला उठ्ने मकै होइन, एकदम यो ठेले मकै हो, तर यसको मकै चाहिँ साह्रै मिठो हुन्छ क्या यसरी भुट्यो भने। हेर्नु है, चिलमा हो कि, जहाँ ढुक्क त्यहाँ सुक्खा भन्छ नि होइन, त्यस्तै के। टक्क लगाएर यो मेमोराइज हो के, जङ्गलमा आएर यसरी मकै भुटेर भट्टा भुटेर त्यो पनि एक्लै कस्तो मजा आयो होला भन्नु त, कोही साथी त पाउँदैन। पाक्यो। अब यसलाई कसरी राख्ने भने, ओहो डढ्यो क्या हो। बास। ओ यहाँ हेर्नु होला, ए अब ट्याक्क चाहिँ यो मकैमा भट्टमास मिसाउने हो कि यस्तो छ है, यो भट्ट हो। सर यसलाई नि भुटेर त्यहाँ मिसाएपछि त मिठो हुन्छ हैन। योसँग अझै कति चिजहरू छ, भिडियो हेर्नु न, म सबै देखाउँछु तपाईँहरूलाई। अब म यहाँ भट्ट भुट्न लागेँ। भट्ट चाहिँ अलि छिटो पाक्छ, यसलाई आगो अलि सानो चाहिन्छ भट्टलाई। मैले नबुझेको कुरा कि हाम्रोतिर चाहिँ यसलाई भट्ट भन्छ, तर अन्त चाहिँ भट्टमास भन्छ क्या, भट्टमास छ कि छैन भन्छ। अनि मलाई लाग्छ भट्ट भनेको छुट्टै हो, मास भनेको छुट्टै हो, अनि फेरि भट्टमास छ कि छैन भन्ने, अनि भट्ट खोज्ने गर्छ। के हो कि यार, म त बुझ्दै बुझ्दिनँ क्या। जङ्गल आउँदाखेरि टक्क दुई मुठी भट्ट दुई मुठी मकै हाल्यो होइन, अनि टक्क भारीसारी बनायो, कुटु कुटु खाँदै आउन पनि मजा हुन्छ, अनि खाँदै घाँस काट्न पनि मजा हुन्छ। एकदम एकदम आटिलो हुन्छ कि मकै र भट्ट। यो भट्ट पनि पाक्यो। अब यो भट्टलाई नि अब टक्क लाएर ओ यो मकैमा यसरी मिसाइदिएपछि भट्ट र मकै यहाँ भयो। यो मकैसँग खानेकुराहरू चाहिँ धेरै छ मेरो झोलामा, म देखाउँछु तपाईँहरूलाई। टक्क लाएर यहाँ हेर्नु है। ओ यहाँ मैले दुईटा पत्ता ल्याएको छु, टक्क लाएर धुर्सिलीको पात हो यो। यसमा चाहिँ हेर्नु, यो अहिले मैले पिनेको पिरो, यसमा चाहिँ लसुनको पत्ता, त्यसपछि गएर धनियाँ, हरियो खुर्सानी, मसालेदार छ हेर्नु है। यो पिरो भयो। अब अर्को छ यता फेरि, यता फेरि यो हो, यो चाहिँ तपाईँको यो कतिले खानुभएको छ खानु भएको छैन, यो तोरीको पिना पेल छ नि, त्यसपछि त्यो तेल छान्ने बेलामा निस्किएको के भन्छ हौ यसलाई, पिना नै भनौँ न। पिनालाई डल्लो पारेर आगोमा चाहिँ नि टक्क भुम्रोमा तलपट्टि त्यो खरानी मुनि पोलेर अनि त्यसलाई चाहिँ टक्क बनाएको यो पिनाको छोप हो। अब यो छोप भइहाल्यो हैन, शीत छ क्या गाई यहाँ। अब यहाँ नि आहा, यो हो नि त तरिका। ल हेर्नुहोस्, यो चाहिँ मोही हो गाइस, यी सरर लैनो भइसिया मोही टक्क लाएर अब यहाँ मोही राख्यो हैन। अनि मोही यहाँ हेर्नु के के छ सबै आइटम देखाउँछु म। मकै, भट्टमास, यो पिनाको छोप, अनि यो अर्ग्यानिक पिरो, अनि यो मोही मकै। अब भएन भनेर खाने हो भने मैले अरू चिज पनि ल्याएको छु घरबाट। यो चाहिँ अनार हो, अब यो सक्यो भने खाने, नत्र घरै लैदिने। यो चाहिँ लिएर आएको। अब यहाँ छ, पहिला चाहिँ यो खाउँ, कस्तो रहेछ टेस्ट गरौँ होइन। याम्मी याम्मी छ, मिठो छ गाइज। दामी छ। यसरी मकै र भट्टमास मिसाएर यो अचार यसरी हो क्या, यसरी खानुको स्वाद छुट्टै हुन्छ कि मिठो हुन्छ क्या। अब यो मोही क्या मिठो भयो। यति मकै खान सक्ने भने बेलुका भात खानै पर्दैन, तर यत्रो सकिँदैन कि भोलिलाई पनि हुन्छ। यो मोही चाहिँ बाटोमा हिँड्दै हिँड्दै खाँदै गए नि हुन्छ। साथीहरूलाई लाग्यो होला फेरि यो छाङ हो भनेर, छाङ चाहिँ होइन है, छाङ पनि यस्तै हुन्छ फेरि।
छाङ खानु भएर यो सोल्टीले भन्नु होला, छाङ चाहिँ होइन है, यो मोही नै हो है। अर्को फुलाउट्ने मकैको नि खाना मात्रै मिठो हुने हो, त्यो आँतै आउँदैन कि जति खाए नि। फुलाउट्ने मकै र भुजा भनेको एउटै हो, जति खाए नि कामै छैन। त्यो ठेलावाला मकै नि तपाईँले दुई मुठी खानुभयो भने टन्न पेट अगाउँछ क्या। अब प्याकिङ गर्नु पर्यो। मैले यो कराई यसरी ल्याएको थिएँ कि झोला फोहोर हुन्छ भनेर टक्कै यो भित्र हाल्ने, यस्तो हो कि झोला त फोहोर भएन नि त। अब यहाँभित्र हालिदिने यसरी होइन। अनि आँसी पनि छ फेरि है भनेर हान्ने, दाउरा काट्न ल्याएको काट्नै परेन। यो मोही चाहिँ यहाँ राख्नु पर्यो। यो अलिकति मकै चाहिँ गोजीमा हाल्नु पर्यो यार, गोजीमा हाल्दै कुटु कुटु खाँदै जाने हो क्या बाटो बाटै। यो धेरै भयो, यो चाहिँ यहाँ ब्यागमा। यो थाल अब घरै लगेर धुनु पर्ला। अब चट्ट मकै नि खाइयो। सो गाइस, अब चाहिँ लाग्नुपर्छ